यति बेला बागलुङदेखि बोबाङको लागि हामी उद्धारको लागि जाँदैछौँ। हामी यो मध्य पहाडी लोकमार्गमा दिपक भाइले बाइक हाँकिरहनु भएको छ। म बाइकको पछाडि बसेर हाम्रो एकदमै यहाँबाट जाने क्रममा बाटोहरूको खाल्टाखुल्टी, यो बाटोको अवस्था यसले अत्यन्तै अशोभनीय बनाइरहेको छ हामीलाई। तर हामी कठिनका साथ पनि हामी पुग्ने आशाले हामी यहाँबाट छुटेका छौँ। अहिले बाटोको अवस्था तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। त्यसमा पुग्नको लागि त यहाँबाट तपाईँको चाहिँ धेरै समय लाग्ने भए तापनि हामीले कसरत गरिरहेका छौँ। हामी त्यो ठाउँमा पुगेर आउने कोसिसमा हामी अगाडि बढिरहेका छौँ। त्यो ठाउँमा हामी अनिवार्य पुग्ने हाम्रो जमर्को छ। हामी यहाँबाट छुटेका छौँ। बाटाको जस्तोसुकै अवस्था भए पनि उद्धार टोली त त्यहाँ गइसकेको छ, अघि नै पनि पुगिसकेको छ। तैपनि हामीलाई मनले मानेन। हामी त्यो ठाउँसम्म हामी पुग्नुपर्छ, हाम्रो वास्तविकता हामीले त्यहाँ गएर बुझ्नुपर्छ भन्ने मानसिकता, जुन मानसिकता बनाएर हामी यहाँबाट अगाडि बढिरहेका छौँ। बाटोको मध्य पहाडी लोकमार्गको अवस्था, भदौरे झरीले गर्दा बाटो बिग्रेको जुन खालको अवस्था हुँदाहुँदै पनि हामी पानीका यी पोखरीहरू, यी दहहरू क्रस गर्दै यस्तो अवस्थामा पनि यिनले बाइक हाँकिरहेको अवस्था छ। यो अवस्थामा हामी अगाडि बढिरहेका छौँ। यो अवस्थालाई तपाईँहरूले निहाल्न सक्नुहुनेछ। यो अत्यन्तै अत्यन्तै मध्य पहाडी लोकमार्गको दुर्दशा, दुरअवस्था भन्नुपर्छ। यहाँबाट पटक पटक यही बाटोलाई देखाएर राजनीति गर्ने नेताहरूले यही बाटोलाई देखाएर हामी यो वर्ष ऊ वर्ष भनेर टारिरहेको अवस्था छ। यो बर्खाको समयमा यहाँबाट अगाडि बढ्नै गाह्रो हुने अवस्था छ। हामी तैपनि छेउछाउबाट बाइकलाई अगाडि बढाइरहेका छौँ, चालिरहेका छौँ। हाम्रा पाइलाहरू त्यस स्थानमा हामी पुग्नेछौँ। हामीसँग त्यहाँ गएर त्यहाँको वस्तुस्थितिको बारेमा पनि केही जानकारी हामी आउँदा भिडियोहरूमा पनि तपाईँहरूलाई यो भिडियोहरू मार्फत हामीले तपाईँहरूलाई देखाउनेछौँ, प्रयत्न गर्नेछौँ। हामी कति सफल भइन्छ, कति यसको लागि हामी कतिसम्म के गर्न सकिन्छ त्यसका लागि हामी प्रयत्नरत छौँ।
निकै नै असिलो बाटो छ साथीहरू। यो असिलोको बाटोका बावजुद पनि त्यो बाढीको पीडाले छटपटाइरहेका मानिसहरूलाई
अब यो भिर, यो मध्य पहाडी लोकमार्गको यो दहहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बाइक कसरी दौडिरहेको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुनेछ। यहाँको अवस्था बाइक चलाएर अगाडि जाउँ, म यहाँबाट भन्दै चाहिँ उ गर्दै जान्छु।
पटक पटक
यहाँको अवस्था यो खालको अवस्था एकदमै दुर्दशाको अवस्था छ। यहाँ डबल ड्राइभिङ गर्न पनि गाह्रो, एकदमै गाह्रो अवस्था भएको कारणले यहाँबाट हामी सिङ्गल ड्राइभ गरेर हामी ओर्लेर यहाँबाट अगाडि बढिरहेका छौँ। यो अवस्थाले हामीलाई अत्यन्तै मर्माहित बनाएको छ। अत्यन्तै शोभनीयताबाट हामीलाई अगाडि बढ्नको लागि हामीलाई गाह्रो गराइरहेको छ। यो बाटोमा पनि अगाडि बढ्न जुन खालको एउटा जमर्को हामीलाई लागिरहेको छ, हेर्नुहोस् ल, हेर्नुहोस्, यो प्रत्यक्ष यो दहको अवस्था हामीले यहाँबाट अगाडि बढ्न अत्यन्तै अत्यन्तै गाह्रो हुने यी ठाउँहरू हामी क्रस गर्दै हामी अगाडि बढिरहेका छौँ। यसलाई त्यो मध्य पहाडी लोकमार्गको दुर्दशाको अवस्था हामीले यहाँ देख्न सकिन्छ। केही सजिलो ठाउँहरूमा हामी फेरि डबल बाइक चढेर हामी अगाडि बढिरहेका छौँ। त्यस्ता ठाउँहरू छन्। यी ठाउँहरू तपाईँहरूले यो हाम्रो युट्युब मार्फत, हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ भइरहेको अवस्थाको विषयमा अत्यन्तै दुर्दशापूर्ण बाटाको अवस्था हामी तैपनि प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। यो अवस्था छर्लङ्ग तपाईँहरूले सक्नुहुन्छ। यो अवस्थालाई तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। यो अवस्थाको बारेमा, यो बाटाको दुरअवस्थाको बारेमा।
लगभग 20-25 मिनट लाग्थ्यो होला, 15 मिनट लाग्थ्यो होला यो बाटो हिउँदमा भएको भए। अहिले चाहिँ हामीलाई लगभग आधी घन्टाबाट बढी लागिसक्यो।
तर
एकदमै असिलो छ बाटो, चिप्लो छ, हिलो त्यस्तै छ। यो बाटोलाई देखाएर राजनीति गर्ने नेताहरू, त्यो बाटो बनाइदिन्छन् भनेर जनतालाई भ्रम छर्ने नेताहरू आज यो बाटोमा हिँडिरहेका छन् होला कि छैनन् होला, त्यो बाटो यस्तो छ भनेर वास्तविकता थाहा छ कि छैन होला उनीहरूलाई। कृपया हाम्रो यस भिडियो मार्फत हामी तपाईँहरूलाई कमसेकम पनि यहाँको दुरअवस्थाको विषयमा जानकारी दिन खोजिरहेका छौँ। बिचबिचमै पोखरीहरू छन्, यहाँ सडकमा पोखरीहरू देख्न सक्नुहुन्छ। बाटो असाध्यै चिप्लो, एकदमै खतरापूर्ण बाटो छ। ल हेर्नुहोस् पोखरी। अब यहाँ हामी बाटो एउटा टायर मात्रै कतै अट्यो भने हिँडाउनु पर्छ कि भन्ने जस्तो अवस्थामा आइपुगेका छौँ। गुरु नमस्कार। ल हेर्नुहोस्
को गुरु हो?
कुनुले हरि सर।
ए।
ल हेर्नुहोस् बाटो, बाइकले तान्न सक्ने अवस्थै छैन, हिलो दलदल भएर। इमर्जेन्सीका बिरामीहरू हिँडाउनु पर्यो भने यो बाटोमा कसरी चाहिँ नि होला? एक आधी घन्टामा अस्पताल पुर्याए ज्यान बाँच्ने बिरामीहरू यो बाटोको कारणले गर्दै ज्यान गुमाउनु पर्छ जस्तो मलाई लाग्छ। तत्कालीन उपचार पाएदेखि केही त्यस्तो सिरियस केसका बिरामीहरू बाँच्न सक्ने सम्भावना हुँदा हुँदै पनि यो बाटोले गर्दाखेरि।